अब अर्को कुरो म तपाईँलाई भनिदिन्छु, यी जुन पासाङ शेर्पाको कुरा गर्नु पनि तपाईँले, पासाङ शेर्पाको चाहिँ नि तपाईँको चाहिँ यिनीहरूले दिल्ली बजार कारागारबाट छुट्ने प्रावधान छ। 1 वर्ष कैद भनेपछि त्यो दिनको 300 ले त्यो किन्न पाइन्छ। म पनि 1 महिना 27 दिन बसेर बाँकी चाहिँ तपाईँको 300 को दरले नै म निस्किया मान्छे हुँ।
तपाईँलाई पनि एक वर्ष कैद भएकै हो।
हो नि, यो त भन्नुपर्छ नि, मैले किन ढाँट्ने होइन?
हो
त्यसो भए त्यो प्रक्रियामा यिनी निस्किन्छन्, त्यो चाहिँ कानुनले दिएको कुरो चाहिँ प्रयोग गर्न पाइन्छ। हेर्नुहोस्, यिनको चाहिँ तपाईँको 11वटा दल अनि श्रीमती पनि 11 जनै हुन्।
होइन डिल्लीजी, फेरि तपाईँ चाहिँ कारागार पुग्नु पर्ला नि।
हो भने ल पर्दैन
ओलीका विश्वास पात्रलाई यसो नभन्नुहोस् है
होइन भने ओलीलाई चाहिने मान्छे यस्तो गतिला मान्छे चाहिँ एमालेमा रहँदैन। त्यही भएर एमालेमा मैले 10 सिट चाहिँ कहाँबाट जितेर देखाउँदा रहेछ देखाउन भने।
तपाईँमाथि भोलि मुद्दा चल्यो भने
सुन्नुहोस् है, मेरो चाहिँ मोबाइल नम्बर 9851026574। नेपाल टेलिकममा मेरो भोइस पनि सुरक्षित छ। मलाई एमालेकै चाहिँ नेताले दिएको सूचना हो। त्यो त भोलि चाहिँ तपाईँको चाहिँ फोरेन्सिक ल्याबमा चाहिँ टेस्ट गर्दाखेरि त आउँछ नि त। मलाई 9851026574 चाहिँ तपाईँको चाहिँ 1:15 कसले कल गरेको थियो, कति सेकेन्ड चाहिँ भोलि यो पनि डिटेल आउँछ, म हेरौँ। गुन्डुबाट अब लखेटिन्छन् ओली नम्बर 1। लखेट्ने महेश नै हो, अरूले होइन, महेशलाई नि लखेट्छन्। र दोस्रो कुरो झापा 5 मा आउँछु फेरि चुनाव जित्छु भनेको छन् नि। 48 सालदेखि चाहिँ यो फटा प्रसाद ओलीले जनतालाई चाहिँ जुन गुमरामा राखेका छ नि, जनता भित्रभित्र उकुस मुकुस भएका छन्। अनि त्यहाँ तपाईँको चाहिँ ओली दमकमा उर्लाबारी कटेर चाहिँ झापा प्रवेश गरौँ खोला कटो भन्ने बित्तिकै सबै तैनात भएर बस्छन्। अनि जहाँ गयो त्यहीँ ठोक्छन् त, अनि कहाँबाट त जानै सक्दैन त।
त अहिलेको चर्चाको विषय जो छ नि सुदन गुरुङ, त सुदन गुरुङलाई तपाईँ कसरी चिन्नुहुन्छ?
म बिना औकातको
के भनिराख्नु भएको छ?
नेपालको त छोडिदिनु न।
रातारात यत्रो जेनजी आन्दोलनको नेताको रूपमा चिन्नुहुन्न उहाँलाई? सुदन गुरुङले आज गृहमन्त्रीको राजीनामा मागेका छन्।
तपाईँलाई मैले बारम्बार चाहिँ जुन कुरो भनिरहेको छु, तपाईँ जस्तो भारतको गुप्तचर संस्था रको अधिकृतको चाहिँ सुन्नु न, लकी विष्टको चाहिँ नि अन्तर्वार्ता होइन, पोडकास्ट पनि हेर्नुहोला, उनले सबै कुरो भनिदिएका छन्। यस्ता केही सीमित व्यक्तिहरूलाई चर्चामा ल्याउनको लागि त्यो देशको, कुनै पनि देशको है, मिडियालाई चाहिँ पश्चिमा जगतले लगानी गर्छ अथवा शक्ति राष्ट्रहरूले लगानी गर्छन् र रातारात उसलाई चर्चामा ल्याइन्छ। त्यसरी चाहिँ चर्चामा ल्याइएका पात्र हुन् सुदन। उनीबाट अब जे उनीसँग लिनुपर्ने हो नि त लिसके, अब उनको चाहिँ प्रयोग छैन, बिचरा यसको पनि यसले पनि गन्दैन, त्यसले पनि, कसैले गन्दैन। नगन्ने भइसकेपछि त्यो बरबराउन थाले हुन्। उस्तै पर भने सुदनले जुन राजीनामा मागिरहेछन् नि, गृहमन्त्रीकै आदेशमा सुदनलाई भोलि चाहिँ खोरमा चाहिँ प्रहरीले चाहिँ खाँदो भने आश्चर्य नमानौँ कसैले। त्यही 24 गतेको सारा चाहिँ तपाईँको रणसङ्ग्रामले ओली भागे, सुशीला आइन् भनेपछि त 24 गतेको चाहिँ तोडफोड आगजनी गर्ने के जे जे छन् नि, उनीहरू त सेक्युरिटी दिनुपर्ने हो नि त यो वर्तमान सरकारले, तर किन दिन सकिरहेको छैन? त्यही चाहिँ 14 गतेको चाहिँ त्यो अराजकताको खुड्किलामा टेकेर चाहिँ नि अर्याल गृहमन्त्री भए। तिनीहरू सबैलाई संरक्षण दिनुपर्ने दायित्व कर्तव्य भनेको अर्यालको थियो।
भनेपछि त सुदनले उठाएको कुरो ठिकै छ यहाँनिर।
अब यहाँ सुन्नु न, होइन ठिकमै ठिक म आउँछु नि, नआत्तिनु न। मैले के भनिरहेको छु भने जसको चाहिँ छातीमा टेकेर अर्याल गृहमन्त्री भए, अहिले तिनीहरूलाई नि भक्काभक एरेस्ट गरिरहेछन् है। भनिसके पछाडि यो के हुन्छ भने सबैलाई चाहिँ तपाईँको चाहिँ प्रयोगमा ल्याउने, प्रयोग सकिएपछि उनीहरूलाई चाहिँ गाड जाख्ने हो कि। यो विगतदेखि त्यही भएको र अहिले पनि त्यो सिलसिला चाहिँ तपाईँको चलिरहेछ, भएको त्यही हो। र सुदनले अब दायाँ बायाँ योभन्दा सीमा नागे भने, जस्तै निकोलस, मैले भनेको थिएँ तपाईँलाई, निकोलस ठिक्क गर है, चाहिने भन्दा बढी भयो भने तिमी पनि त्यहाँनिर दायरामा आउँछौ भनेको थिएँ नि, आए होइन।
सुदन गुरु होइन, निकोलसलाई अहिले जसरी कराप झ्याप गरिरहेको छ नि त्यो ठिकै हो निकोलसलाई?
हो, सुदन पनि हुँदैछ, त्यो त अलिक अगाडि नै गर्नु पर्थ्यो। के बोले ड्रोन हान्छ अरे तक, त्यस्तो पनि हुन्छ, डाक्टरले बोल्ने भाषा त्यो हुन्छ। ए यो सुन्नुहोस् है, यो डाक्टरको एउटा फेरि मैले ठ्याक्कै सम्झिहालेँ, यो डाक्टरको अक्षर त पुरा काइतै हुन्छ नि त, बुझ्दैन नि,
निकोलस डाक्टरै परे है फेरि।
परे होइन डाक्टरै हो नि।
ए
एकजनाले अब अहिले पो मोबाइल भयो, सञ्चार माध्यम भयो आदि, म चाहिँ धेरै वर्ष अगाडिको एउटा घटना सुनाउँछु है, छिटै सुनाउँछु त तपाईँ नरोक्नु न, तपाईँले रोकेपछि ढिलो हुन्छ, छिटोको लागि तपाईँ चुप्प लाग्नुहोस् है एकछिन।
हो, अलिक छिटो छिटो सुनाउनु पर्यो क्या। हो लु भन्नुहोस्।
डाक्टरले के गरेछ भने साथीको चाहिँ नि कहाँ हो त्यो रुम, त्यहाँ गएछ डाक्टर। अब मेरो चाहिँ छोराको बर्थडे छ हो, त आइज है पार्टीमा बेलुका डिनरको लागि भनेर ऊ बोलाउन गएको, तालचा लाएर छ कोठामा। अब के गरे त डाक्टरले भन्दा डट पनि त हुन्छ नि त डाक्टरको। अनि त्यो सानो त्यो दिया हुन्छ कि विभिन्न औषधि कम्पनीले त्यो डायरी पनि दिया हुन्छ।
डक्टरहरूलाई।
अनि डाक्टरले चाहिँ त्यो टक्क डट पनि निकालेर डायरी टक टक निकालेर त्यो पेन पान्नामा लेखेछ कि ए साथी आज मेरो बेलुका चाहिँ नि होइन छोराको चाहिँ नि होइन जन्मदिनको चाहिँ नि भोज छ, डिनर छ होइन, त्यही भन्छ नि त डिनर आजकल त जसरी भए पनि आइज है र तल डाक्टर फलानु भनेर साइन गरेछ र त ढोकामा टाँसिदिएछ। हेर्नुहोस् है, अब टोली अब कति बेला आयो, यसो हेरेको सूचना अब टाँसिया छ, यसो पढेको डाक्टर लेखेको पढ्नै जानेन छ, पक्कै पनि यो चाहिँ औषधि पसलेले चाहिँ यो जान्दा छ भन्ने हुन्छ नि त। अनि त्यो टक्क उकाएछ त्यो पर्चा र औषधि पसलमा लगेर देखाएछ कि देखायो नि त, यो हेरिदिनु त हजुर यो के लेखाएको छ यहाँ भनेर यसो देखाएछ। अनि तल त डिआर यसो साइन गरेपछि त उसले बुझ्यो नि त। अनि त्यो औषधि पसलेले पनि के गरेछ थाहा छ, एकछिन पर्खिनै भनेछ, त्यहाँ गएर चाहिँ यसो जन्डिसको दबाई पो दिएछ। यो त्यस्तै हो, यो त्यस्तै हो है। त्यो अहिले सुदनले चाहिँ त्यो जुन स्ट्याटस हालेर जुन सूचना दिएको छ नि, सूचना उनले दिएको त ठिकै होला उनको ठाउँमा, तर अब के गर्छन् थाहा छ, औषधि पसले र परे गृह मन्त्रालय सुरक्षाको दृष्टिकोणले त गृह नै हो नि त। अब उनले के गर्छन् भन्दाखेरि त्यो पर्चा यिनले दिए सुदनले होइन, उनलाई अब भनेको खोरमा जाग्ने नै हो। सुदनमाथि त तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि लागु औषधको नि मुद्दा चलाउन सक्ने सम्भावना छ
सुदनले कहाँ के को लागु औषध फेरि?
होइन नि। त्यो जस्तो अर्को नागरिकताको प्रकरणमा त्यो टिओटी के के अरे हो, उसलाई पनि त अब त्यहाँ गाँजा भेटियो भनेर चाहिँ लागु औषधको पनि मुद्दा थपिँदैछ नि त।
टिओबी।
सुदनका पनि सबै निकाल्छन् है, सबै निकाल्छन्। त्यही भएर मैले बारम्बार चाहिँ नेपाली जनतालाई के भनेको थिएँ भने नबुझी नसुझी यसरी चाहिँ यो फोकट्याको आन्दोलनमा नकुदौँ है, प्रयोग गर्छन् छोड्छन् भनेको थिएँ नि त। सुदनको अवस्था त्यही हो। अब उसको त सम्पत्ति शुद्धिकरण पनि आकर्षित हुँदैछ, सूचना पास होइन र मैले हो नि।
सुदनको विषयमा सम्पत्ति शुद्धिकरणले के गर्ने भयो सुदनलाई फेरि?
अब उसको ऊ त बिचरा के हो र, वेटर हो नि त हिजोको त, तपाईँलाई थाहा छ कि छैन?
सुदन गुरुङ वेटर, कहाँ कहाँ वेटर फेरि?
वेटर हो नि त, होटलका वेटर कहाँको हुन्छ, पशुपतिनाथ मन्दिरका हुँदैन चाहिँ त।
अनि डिजे भन्ने छ त फेरि यो गीत सित बजाउने।
ए बाबा त्यो पहिले चाहिँ उनले वेटर गरे, त्यस पछाडि चाहिँ प्रमोसन हुँदै गयो, कसले प्रमोट गर्दै गऱ्यो, डिजे सिजे भए के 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 भए होइन, त्यो हुन्छ नि त, त्यो सामान्य कुरा हो। तर उनको औकात र हैसियत चाहिँ देखाइदिन्छ यो सरकारले, वर्तमान सरकारले।
सुदनलाई के लागिरहेछ भनेदेखि यो सरकार हाम्रै जगमा जेनजी।
होइन हाम्रो होइन, सुदनलाई त हाम्रो लागिराखेको छैन, मेरो मैले गर्दाखेरि भन्ने भएको छ, त्यो छ नि त दम्भ।
अरे बिचरा उनी अराजनीतिक मानिस हुन्, उनी चाहिँ आफ्नो पेसा
अनि अराजनीतिक मान्छे राजनीतिमा किन प्रवेश गर्न खोजे?
होइन, उनी त बाध्यताले आए। हिजो पानी
बाध्यताले आएका होइनन्, उनलाई ल्याइएको हो भने कि मान्दिनँ नि तपाईँ यो कुरो।
कसले ल्याउँछन् त्यस्तो अदृश्य
कसले ल्याउँछन् भनिदिनुपर्छ फेरि, कति भन्नु एउटै कुरो।
पानी बाँडिरहेको मान्छे त हुन् देखेको उनले
पानी बाँडिराखेका होइनन्, पानीमा चाहिँ नि रसायन मिसाएर चाहिँ बाँडिरहेछन्, आन्दोलनमा आएकालाई उत्तेजित बनाउन हो भने कि कति भन्नु मैले एउटै कुरो। नयाँ कुरामा विषय प्रवेश गरौँ न हामी। जनतालाई एउटै कुरो भन्दा यो खनालले पनि यो भन्दा तपाईँलाई पनि सुन्नुहोस् है।
होइन। जस्तो उनले सुन्ने सुदनको कुरो के भनेदेखि यो जेन्जीका हत्यारा केपी ओली रमेश लेखकलाई गिरफ्तार गर्नुपर्छ भन्ने लाइन हो नि त उनको त।
अनि 5000 मैले मारेको छु भन्नेलाई त चाहिँ एरेस्ट गर्न नसक्ने, पुरानो होइन नयाँ होइन, पुरानो होइन नयाँ कुरो गर्दैछु।
त्यो त पुरानो कुरो भयो। अब अहिले जेन्जीको आलो रगतको कुरो छ।
जस्तो सुशीला प्रधान न्यायाधीश थिएन होइन, मुद्दा त त्यहाँ पनि परेको थियो होला नि त, विभिन्न जिल्लामा परेको थियो होला। अनि त्यति बेला त गर्न नसक्नेले 5000को जिम्मा लिन होइन, लिएकालाई त नसक्नेले 77-78 जना त सामान्य मामुली सम्झे नि त यिनीहरूले। ए बाबा तपाईँ हाम्रो जिन्दगी भने केही होइन भने कि
होइन, अब त्यस्तो त कुरो हुँदैन नि, एकजनाको पनि त धेरै ठुलो कुरो हो नि ज्यान त।
ज्यान मात्रै हो र या त अङ्गभङ्ग गरेको पनि, तपाईँलाई मार्छु भनेको धम्की दिए पनि आदि विभिन्न हुन्छ नि त यो कुरो त।
त्यो सबैको चाहिँ कानुन
जस्तो सुदनले केपी ओली, रमेश लेखक लगायत जो थिए नि त्यो बेला प्रधानमन्त्री चाहिँ गृहमन्त्री, उनीहरू जो शक्तिमा थिए, जसको जो चाहिँ त्यो हुँदाखेरि चाहिँ यत्रो चाहिँ जेनजीको चाहिँ रगत बग्यो, तिनीहरूलाई कारवाही गर्नु पर्यो, उनीहरूलाई चाहिँ थुन्नु पर्यो, उनीहरूलाई चाहिँ हिरासतमा लिनु पर्यो भन्ने माग हो नि त सुदनको त। त्यो त ठिकै जस्तो पनि लाग्छ फेरि।
ठिकै जस्तो होइन, कुरो त ठिक हो नि।
जस्तो केपी ओलीलाई उहाँले गिरफ्तार गर्नु पर्यो भन्न खोजे हो र यो गृहमन्त्रीले सकेन भन्ने कुरो हो नि त उनको त।
अनि सक्दैन नि त, ओलीले नै सिफारिस गरे हो त चाहिँ तपाईँको चाहिँ सुशीलालाई नि कसरी सक्नु? अनि सुशीलाले त्यो अर्डर गर्न मिल्छ? हो, बरु सुशीला कार्कीलाई म एउटा सुझाव चाहिँ दिन्छु है, र ओम प्रकाश अर्याललाई पनि मैले एउटा सुझाव दिन्छु, यदि मान्छे हुनु भने, सुन्छन् भने के गरिदिनु पर्यो भने प्रहरी सङ्गठनलाई टक्कसँगले के गर्नु पर्यो भने सातैवटा प्रदेशका प्रहरी प्रमुख बोलाउनु पर्यो होइन, अनि खापुङ सरलाई पनि बोलाउनु पर्यो।
खापुङको त सिद्धिको नि, अब एक हप्ता छ।
ए बाबा, एक हप्ता भए पनि एक सेकेन्ड राउन्जेलसम्म त उहाँले आफ्नो अधिकार त प्रयोग गर्न पाउनुहुन्छ नि त। टक्क मिटिङ गर्ने, ल प्रहरी सङ्गठनलाई स्वतन्त्र काम गर्न छोडिदिएका छौँ है, यो मन्त्री परिषदको निर्णय भयो, गो अहेड। अपराध र अपराधजन्य चाहिँ गतिविधिमा संलग्न हुने चाहे जो सुकै हुन् दायरामा ल्याउनुहोस् भनेर चाहिँ ल निर्णय गरेर दिउँ त। अनि यसका लागि त कार्कीले पनि केही गर्नु पर्ने कि प्रहरीले गर्छ नि आफ्नो ड्युटी, त्यो हो नि त कुरो।
जस्तो अहिले पछिल्लो समयमा नि दिल्लीजी, केही समय अगाडि बालेन काठमाडौँका मेयर साहबको स्ट्याटस आएको थियो नि, निकै चर्चित स्ट्याटस, जसलाई उहाँले डिलिट गर्नुभयो। त्यो स्ट्याटसलाई आधार बनाएर एमालेका चाहिँ युवाहरूले चाहिँ साइबरमा चाहिँ उजुरी दिएका छन् बालेन विरुद्ध, बालेनलाई चाहिँ कारवाही गर्नु पर्यो भनेर। के छ साइबरको भुक्तभोगी तपाईँ पनि हुनुहुन्छ, बालेनले यो अपराधै गरेका हुन्?
अपराध गरेको होइन भने त्यहाँ पनि 17 मिनटमा आफ्नो स्ट्याटस किन हटायो?
अनि गल्ती महसुस भयो अर्थात् केही भएर मेटायो होला?
ए उनीहरूले गर्दा चाहिँ गल्ती महसुस भयो, उनीहरूलाई चाहिँ मुद्दै नचल्ने। अनि मलाई चाहिँ मैले चाहिँ फलाना र ढिस्काना चाहिँ अमेरिकामा रहँदाखेरि चाहिँ एउटै लिभिङ टुगेदरमा बस्थे, त्यो चाहिँ मैले पत्रिकामा पढेको भन्दा मलाई चाहिँ थुन्ने, अनि यिनीहरू चाहिँ जे गर्दा नि हुने।
होइन, त्यही स्ट्याटसका
त्यसो भने एमालेका चाहिँ नि कार्यकर्ता कि झोले, यो दुईटा क्याटेगोरी हुन्छ है। त्यो झोलेमा पनि अरिङ्गाल छुट्टै छन्, छौडा छुट्टै छन्, त कुन क्याटेगोरीका हुन्? जस्तो ट्यापेलाई चाहिँ मुद्दा हाले हो भने मैले चाहिँ ओलीलाई पनि हाल भन्छु। किन हाल भन्दाखेरि ओलीले पनि त तपाईँको चाहिँ विभिन्न योजना म यति महिनाभित्रमा यति वर्षभित्रमा गर्छु भनेर चाहिँ गरेनन् नि।
ओलीलाई पनि
एक वर्षमा केरुङ काठमाडौँ रेल त भने हो नि, काठमाडौँ पोखरा यही वर्षभित्र भने हो नि त, भयो त। अनि उनलाई चाहिँ मुद्दा चल्छ चल्दैन? ल भन्नुहोस् त, कानुन यदि समान हो भने उनलाई चाहिँ चल्ने कि नचल्ने?
अनि युवा सङ्घ त बालेन विरुद्ध उजुरी बोकेर गयो।
त्यसरी भोलि चाहिँ बालेन ट्यापे कम्पनीले ओलीका विरुद्धमा चाहिँ जुन मैले जुन कुरो भनिरहेको छु होइन, यो मुद्दा हाल्यो भने दर्ता हुने कि नहुने, त्यो पनि त चाहियो नि त। त्यही भएर मैले प्रधानमन्त्री सुशीला कार्की र कटुवाललाई मैले के भने भने, गृहमन्त्री कटुवाललाई के भने भनेदेखि प्रहरीको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि बोलाउ न, सातैवटा प्रान्तका प्रमुख बोलाउ होइन, आइजीलाई राख है, गो अहेड, स्वतन्त्र छ प्रहरी सङ्गठन भनेर भनौँ न त, सबै भइहाल्छ नि काम। यो त राजनीतिक हस्तक्षेप भएर पो प्रहरी सङ्गठन प्रताडित भएको छ त, यो तपाईँहरू कुरै बुझ्नुहुन्न भने।
होइन, त्यो त होला कि, तर जसरी अब यो चाहिँ बालेन विरुद्ध एकहोरो एमाले चाहिँ खनिरहेछ क्या, के हो समस्या?
या तेरिका समस्याको कुरै भएन भने ट्यापेलाई त तपाईँको चाहिँ नि कानुनी दायरामा ल्याउनै पर्छ।
किन ल्याउनु पर्छ? के गरे उनले?
किन ल्याउनु पर्दैन? किन ल्याउनु पर्दैन?
के गरे उनले? लु बालेनका कसुरहरू बताइदिनु।
तपाईँलाई होइन, मैले फेरि पनि दोहोऱ्याएर भने तपाईँ त्यही भएर चाहिँ नि यो पुराना कुरामा बहस नगरौँ, नयाँ कुराहरूमा जाउँ न।
होइन दिल्लीजी, तर अहिले चर्चाको विषय जनताले थाहा पाउनु पर्यो नि त।
ए बाबा, जनताले थाहा पाउनु, मैले तपाईँलाई भन्छ सिंहदरबार जलाइदिन्छु भन्नु, जलायो ट्यापेले,
तपाईँहरू एकहोरो होइन, त्यो त मान्छेले अनेक भने यहाँ त सिङ्गापुर बनाउँछु भने बनाए त।
अनेक होइन हो। त्यसो भने उनीहरूलाई पनि लाग्नु पर्यो नि त भनिरहेको छु त। तपाईँको स्विजरल्यान्ड बनाउँछ यस्तो, स्विजरल्यान्ड र सिङ्गापुर चाहिँ बनाउँथे है टोलीहरूले। जस्तो पहिले सागर वा हिमालय पनि जो नागौला भन्दथे, अहिले आँगनसम्म पुग्नु पर्दा पनि साथी गुहार नै भए भने जस्तो, जस्तो बाबुरामले सिङ्गापुर बनाउँछु भने हो नि त, यिनीहरूले जातीय राज्य बाँड्दै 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 हिँड्या हो नि त, यो त मान्नुहुन्छ नि तपाईँ। अनि टोलीहरू के पनि भन्छन् भने आत्मनिर्णयको अधिकार सहित भन्छन्। आत्मनिर्णयको अधिकार भए त केन्द्रबाट हामी प्रान्त छुट्यौँ भन्न नि पाएँ नि त।
अनि सबै फुट्दै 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 गएपछि प्रचण्डले नै भने यो उपत्यका त नेवा राज्य भयो हो। गुगलमा गएर हेर्नुहोस् है। अनि नेपाल त के हुने हो भन्दा उपत्यका मात्रै हुने भयो। अनि सिङ्गापुरको र चाहिँ तपाईँको चाहिँ नि उपत्यकाको चाहिँ तपाईँ चाहिँ क्षेत्रफल हेर्नुहोस् लगभग उस्तै छ। सिङ्गापुर त बनाइहाले प्रचण्डले। स्विजरल्यान्ड भन्छ नि त, समग्र मधेस एक प्रदेश भनेर त्यो पनि टक्क काटेपछि तराई सर्लक्क चाहिँ नि हाइवेदेखि दक्षिण चाहिँ नि अर्कै चाहिँ नि होइन देश बनाएपछि स्विजरल्यान्ड त हिमाल र पहाड मात्रै हो।
अरे दिल्लीजी, त्यो त विकासका लागि पो भनेको त उहाँहरूले, विकासका दृष्टिकोणले त्यो होइन नि।
एकछिन एकछिन, ए विकास त आफ्नो पेट विकास गर्छन् है, यति नै हो, त्यो अरू केही पनि होइन। यो कुरो त म ठ्याक्कै जोडिदिन्छु त तपाईँको। जस्तो पहिले सागर वा हिमालय पनि, जस्तो हाम्रो पाछा र ताप्लेजुङसँग सीमा जोडिएको छ नि त सिक्किम, ल त्यहीँ गरौँ नि त बाबा, त्यो चाहिँ गर्न मिल्छ कि मिल्दैन?
सिक्किम के गरौँ?
अर्ग्यानिक स्टेट गरौँ त। अहिले पनि भन्छु म, सिक्किममा पवन चामलिङले 1 2 3 सबै कुरो फ्री, 4 5 गरिबी गायब। त्यो गर्दा हुँदैन यिनीहरूले, हो त गर्दा हुँदो रहेछ नि त।
ए पवन चामलिङले
अहिले के भयो थाहा छ? अहिले यति आनन्द भएको छ गोलेजीलाई, सबै थिति चामलिङले बसाइदिए। गोलेजीलाई त आनन्द उखु लाएर बसेका छन् गोलेजी। उखु भने बुझ्नुहुन्छ के?
उपर फुटी
उपरखुटी लाएर बस्न भएको छैन। हेर्नुहोस् त, मैले चाहिँ एउटा आर्टिकल पढेको थिएँ, महेन्द्र पी लामा, उहाँ प्रकाण्ड विद्वान हुनुहुन्छ, प्राध्यापक है,
हो
उहाँकै हो या अरू कसैको, सायद उहाँकै होला। मैले चाहिँ प्रसङ्गवश के भनेको थिएँ भने नरबहादुर भण्डारी जति बेला चाहिँ तपाईँको चाहिँ नि सिक्किमको मुख्यमन्त्री हुनुभएको थियो नि त, दुईवटा कार्यकाल है उहाँले, त्योभन्दा अगाडि इमान सिंह चेम्जोङ हुनुहुन्थ्यो होइन, एक वर्ष हुनुभयो उहाँ होइन।
हो सञ्चमान सुब्बा होला।
अनि पछि नरबहादुर भण्डारीले 10 वर्ष चाहिँ सिक्किम सम्हाल्नुभयो नि त। अनि त्यो मैले पढेको थिएँ, उहाँको एउटा भाषण बडा रोमान्टिक छ कि हो नि।
कसको? नरबहादुर भण्डारीको?
अब यतापट्टि चाहिँ तपाईँको चाहिँ चुनाव त आउने भयो नि त, एउटा खेमा नरबहादुर भण्डारीको पक्षमा, अर्को खेमा यता चाहिँ तपाईँको त्यो के भाले ढुङ्गा भन्दो रहेछ हौ, त्यो माथि तपाईँको चाहिँ त्यो नाम्चीदेखि माथि अलिक पर सिक्किममा भाले ढुङ्गाको फेद पनि जन्मिएर छ एउटा चाहिँ तपाईँको चाहिँ चामलिङको बच्चो पवन भन्ने नाम रहेछ बाल्यकालमा, अहिले पनि त्यही पवन चामलिङ नै भनेर चिन्छन्।
हजुर, सिक्किममा।
त्यो भाले ढुङ्गाको फेद पनि जन्मे एउटा चामलिङले चाहिँ नि के गर्यो भन्दाखेरि यसरी हुँदैन, अब राम्रो चिज खाइयो भने मात्रै स्वस्थ हुन्छ, स्वस्थ भएपछि औषधि नै चाहिँदैन, अस्पताल होइन खर्च हुँदैन जनताको भनेर एकदम चाहिँ जैविक के त्यो त नरेन्द्र मोदीले नि तपाईँको तपाईँलाई म चाहिँ अहिले यहाँ वाट्सएप गरिदिउँला होइन, त्यो म देखाइदिउँला। जैविक विश्वको एक मात्रै चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक स्टेट भनेकै सिक्किम हो भने कि हामीसँगै जोडिएको छ नि त।
होइन छ, गरिरहेछ सिक्किमले। यहाँ सुन्नु न, हामी त हाम्रो देशको कुरा गरौँ, सिक्किमको छोडौँ न।
अनि यहाँ सुन्नु न, मैले भन्न खोजेँ अब होइन नि, यहाँ जोडिन्छ ए बाबा, हामी हाम्रै सम्प्रभुता थियो नि त कुनै समय सिक्किममा, त्यो पनि सिधायो नि त हरामीहरूले।
यहाँ सकियो, सिक्किम भारतको राज्य भइसक्यो दिल्लीजी, अब त्यो कुरा नै
अब भयो त अब के गर्नु? मैले के भन्न खोजेँ भने कमसेकम छिमेकीबाट पनि सिकौँ न भन्न खोजेँ मैले। यिनीहरूले सिङ्गापुर त्यो हिसाबले बनाउँछन्, स्विजरल्यान्ड त्यो हिसाबले बनाउँछन्,
अब सिक्किम पनि त भारतमा गाभिए, त्यही सिक्नु भन्नु होला फेरि। अनि नेताहरू
होइन यिनी होइन त्यो लबीका टोलीहरू पनि झनै छन् त्यहाँ चनाखो बस्नुपर्छ नेपाली जनता। त्यसो भए हुनाले मैले के भनिरहेको छु भन्दाखेरि सबै चाहिँ यो त नेपाल हो नि त, सबै जात जाति भाषाभाषी, सबै चाहिँ लिङ्ग, सबै वर्ण, कसैले कसैलाई चाहिँ यो चुच्चे नबनाऊ, थेप्चे नबनाऊ, मधेसे नबनाऊ, पहाडे नबनाऊ, यो केही।
होइन, अर्ती दिन सजिलो छ क्या व्यवहारमा, खोइ त अर्ती दिन त सजिलो छ
अनि तपाईँ आफै हेर्नु, तपाईँ लिम्बूको बच्चा है, अर्ती दिएँ होइन मैले, अर्ती मैले दिएँ र म को हो अर्ती दिने?
होइन, अर्ती दिन सजिलो अनि म
जस्तो तपाईँ लिम्बूको बच्चा हो नि त, मैले तपाईँ मेरो घरमा कतिपल्ट मैले तपाईँलाई कसैलाई केही अपमान गरेको रेकर्ड छ?
होइन, त्यो अलग कुरो भयो कि दिल्ली चाहिँ हामी त अहिले
होइन, मैले भन्न खोजेको नि त्यो किसिमको भावना हुनु पर्यो। सबैले सबैलाई चाहिँ तपाईँको सहकार्य गरेर मुलुक बनाउन पो भनेको छु त मैले। अनि मैले चाहिँ नि त्यसो भने यसो गरौँ नि त, ल मुलुक समृद्धिको आधार के त भनेर सोध्नु न त, म त्यो भनिदिन्छु नि त।
होइन, त्यो छँदैछ। अहिले हामी देशको अहिले जल्दो बल्दो विषयमा कुराकानी गरौँ न दिल्लीजी। अहिले चाहिँ सुदन गुरुङको विषयमा जुन कुरो, सुदन गुरुङले जुन कुरो उठाए, अब यो अहिलेको सरकारलाई त चुनावै गर्ने जिम्मेवारी हो। सुदनले भनिसके यो 82 84को चुनावलाई 82मा सार्ने चाहिँ यो हाम्रो चाहिँ उद्देश्य होइन, त्यो त्यतातिर नलागे हुन्छ गृहमन्त्रीजी भनेपछि सुदनले त यहाँ त चुनावै गर्न नदेलान् जस्तो छ
हो त्यही त निकोलस जस्तै चाहिँ नि हालत हुन्छ बिचराको भनिदिए, त्योभन्दा नि पत्ला हालत होला है।
सुदनको। होइन, आज सुदन गुरुङ जुन शक्तिमा छन् नि, उनले त चाह्यो भने के
के शक्तिमा छन् भने के सुदन?
कुन शक्तिमा छन्?
जेनजीको प्रतिनिधि होइन उहाँ, नेता होइन।
ए तरिका लम्पसार परेर चाहिँ नि तपाईँको चाहिँ सुशीलालाई चाहिँ त्यो गोडैमा चाहिँ नि त ढोक्दाखेरि मलाई पनि मन्त्री बनाइदेऊ न आमै भनेर ढोक्दाखेरि त बनाइदिएको छैन।
होइन, उनले भनिसके म मन्त्री बन्दिनँ भनेर उनले सार्वजनिक रूपमा भनिसके त दिल्लीजी।
अनि सार्वजनिक रूपमा भनेर हुन्छ। ल अहिले चाहिँ नि मन्त्री परिषदले होइन अथवा सुशीला कार्कीले स्वयंले ल सुदन तिमी चाहिँ फलानु मन्त्री खाना आऊ भनेर भन्छ, दौडेर जान्छ नि केटो, थाहा छैन र बानी हामीलाई।
होइन, उनले नखाने भनिसके दिल्लीजी यसरी।
पाए पो खानु, पाउनु पर्यो त खाना। उनी मन्त्रालयको कुर्सीमा होइन, प्रहरीको चाहिँ तपाईँ चिसो छिडीमा जाँदैछ, निकट भविष्य हेर्दै जानु न। ल यस्तै ट्याउट्याउ गर्दै दायाँ गर्दै हिँड्नु त।
होइन, उनको कसुर के त, दोष के त? दोषी भए त होइन, उनले त राज्य अनेक चाहिँ
निकोलसको चाहिँ के त दोष त्यसो भए? हो, यहाँ चाहिँ मन्त्री परिषदलाई काम गर्न नदिएको, बाधा अडचन गरेको, अराजक गतिविधि फैलाएको एउटा कसुर लगाइदिए भइगयो नि।
सुदनले उठाएको कुरो त ठिक छ नि त, भ्रष्टाचार विरुद्ध उनले कुरा उठाएका छन्, यो जेनजीको हत्यारालाई कारवाही गर्नु पर्यो भनेका छन्,
अनि
ठिक छैन त्यो कुरा?
कुरो त ठिक छ नि त, हत्यारालाई कारवाही गर्नु पर्यो, त्यही यो भन्नै पर्दैन भने के मैले अघि नै भनेदेखि त एउटै प्रश्नमा तपाईँ जानुहुन्छ कि यो नगरौँ न यसो। मन्त्री परिषदले निर्णय गरेर प्रहरी सङ्गठन चाहिँ नि राजनीतिक हस्तक्षेपबाट मुक्त छ, आफ्नो ड्युटी पुरा गर्नुहोस् भन्ने बित्तिकै सबै चाहिँ आउँछन् कि खोरमा। यसमा यो दायाँ बायाँ बस किन गर्नु? नयाँ कुराहरू केही छ भने सोध्नु न मलाई,
होइन, अब नयाँ कुरा गर्दाखेरि नि दिल्ली चाहिँ अब अहिले चाहिँ पार्टीहरूको जुन किसिमको ध्रुवीकरण, यहाँ त पुरै पार्टीहरूको त बजार सुरु भएको अवस्था छ।
हुन दिनु न।
प्रचण्डजीहरू माधवजीहरूको 10वटा घटक मिले, यता चाहिँ विप्लवको अर्को तयारी भइरहेको छ, यता बाबुरामजीले फेरि अर्को के बनाउन लागिराख्नु भएको छ, काङ्ग्रेसको आफ्नै छँदैछ, जेनजीहरूको फेरि अर्को छँदैछ। यहाँ त जनता भोट दिने भन्दा पनि त नेता धेरै होला जस्तो भइसक्यो। दिल्लीजी, यो कुरो के हो लु बताउनुहोस् त।
पहिलेको 17 नम्बर वडा होइन तपाईँको घर, राप्रपाले वडा अध्यक्ष जित्थ्यो होइन त्यहाँ।
हो
हेर्नुहोस् है, राप्रपा दमकमा राम्रो उपस्थिति हो नि त।
हो
जस्तो तपाईँको चाहिँ एकपल्ट के भएको थियो भने वडा नम्बर 1 एमाले, वडा नम्बर 2 काङ्ग्रेस, वडा नम्बर 3 राप्रपा, वडा नम्बर 4 राप्रपा, वडा नम्बर 5 राप्रपा, वडा नम्बर 6 6मा हिमालय दाहाल एमाले,
जेस राप्रपाले धेरै
6मा के एकैछिन न, 7मा एमाले, 8मा एमाले, 9मा एमाले, 10मा एमाले, 11मा काङ्ग्रेस, 12मा पहिलेको कुरो गरेँ, 12मा राप्रपा, 13मा एमाले, 14मा चाहिँ तपाईँको चाहिँ राप्रपा,
धेरै एमाले र हो 15मा एमाले।
होइन 14मा फेरि त्यहाँ अर्कै छ है दमक, आधुनिक दमकको चाहिँ तपाईँको चाहिँ विकास र समृद्धिको लागि छ नि सुबेदार डम्बर बहादुर अधिकारी, उहाँको चाहिँ आफ्नो चाहिँ व्यक्तिगत चाहिँ तपाईँको चाहिँ के छ नि प्रोपर्टी दमकमा धेरै अर्बौँ खर्बौँको चाहिँ उहाँले डोनेसन गर्नुभएको छ कि। अनि अरू टोलीहरू चाहिँ एमालेबाट जित्ने, उहाँ चाहिँ राप्रपाबाट ठ्याक्कै जित्ने कि। 15मा तपाईँको चाहिँ नि राप्रपा, 16मा चाहिँ तपाईँको एमाले, 17मा राप्रपा, 18मा राप्रपा, 19 कहिले एमाले कहिले काङ्ग्रेस त्यस्तै छ।
हो
भने पछाडि रामथापा चाहिँ 17 नम्बर वडा, तपाईँको घर 17 होला त्यो बेलाको। अनि घेरेछन् टोलीहरू, एमाले टोलीहरूले, अनि कोनी के के र के के दुनियाँले ल्याङल्याङ गर्छ नि त। रामथापा पनि 12को वडा अध्यक्ष भए मान्छे हो, अनि पछि मेयरमा उठ्ने भन्ने चर्चा चलेको थियो नि त त्यो बेला है। अहिले त उनी रामथापा दमकै मेयर हुन्। यद्यपि चाहिँ के भन्थ्यो भने 17 जनाले घेरेछन् कि ए 17 बामै एउटा राम भनेर चाहिँ नि रामथापाको एउटा टोली पनि पुगेर छ। भनेपछि अब यो 10 17 बाम हुँदाखेरि त अब रोक्न सकेनन्, 10ले के होइन, 8वटा बाम, 9वटा बाम, 10वटा बाम, 10 बाम एकै ठाउँ जम्मा बाम कति कति भए होइन नि यो अहिलेको टोली चाहिँ टोटल बाम 10 होइन, टोटल बाम 10, दायाँ बायाँ नगर चुप्पा लगाएर बस।
हजुर। बाम त अब कति भयो? 10 एउटा भयो यिनीहरू सबै।
सबैलाई चाहिँ नि यो कपडा सुकाएपछि निचोर्छन् नि, निचोरेर यसो धागामा सुकाइन्छ नि, यी हरामीहरू सबैलाई चाहिँ जनताले त्यही गर्दैछ नि। अब यिनीहरूले यो मैले भनिरहँदाखेरि तपाईँलाई चाहिँ नि यो अचम्म लाग्ला, यो हुँदैछ नि त्यही। यिनीहरूलाई बिचरा के भएको छ भन्दाखेरि बिचरा पनि के भन्नु, हरामीहरूलाई कसरी बाँचौँ, कसरी प्राण जोगाउँ, त्यो मात्रै अहिले ध्यान छ। पहिले चाहिँ यिनीहरूलाई के छ भने how to save money, how to save life, दुइटा यिनीहरूको एजेन्डा थियो। अब अहिले प्रोपर्टीमा यिनीहरूलाई चासो छैन, ज्यान राई फेरि पनि लुटौँला भन्ने छ नि त, ज्यान कसरी जोगाउँ भन्ने मात्रै एउटा मात्रै ध्यान यिनीहरूलाई चाहिँ सबैलाई छ। र अहिले एकै ठाउँमा आए।
दिल्ली चाहिँ अन्त्यतिर छु नि।
र तपाईँलाई मैले एउटा अर्को सूचना पनि दिएँ, एमाले ओलीलाई छ नि महेश बस्नेतकै टिमले ठोक्दैछ। अब यो अचम्म लाग्ला मैले यो भनिरहँदा।
कहाँ त्यसो उहाँ त सुरज
प्रचण्डलाई सुन्नु न, प्रचण्डलाई प्रचण्डकै टोलीले ठोक्दैछन्, जो जो छन् नि आफ्ना आफ्नैले आफ्नालाई ठोक्दैछन्। अब यो कुरो मैले त विनम्रतापूर्वक यहाँलाई चाहिँ किन भन्नै पर्यो भन्दाखेरि छ नि, भोलि गुन्डुमा महेशलाई त्यहाँका स्थानीयहरूले त यो टोल छोडेर जा,
महेशलाई कहाँ, महेशले त ओलीका लागि त्यहाँ कुटी बनाइदिने भनेर महल बनाइदिन लागिसके।
एकछिन ए बाबा यी क्षणिक कुराहरू यो सुन्नुहोस् है, तपाईँलाई भोलि छ नि अनामनगर आउनु होइन, तपाईँलाई म एमालेकै चाहिँ तपाईँको पोलिटिकली जस्तो महेश बस्नेतको भन्दा पनि अलिकति हाइट भएको एमालेकै नेतासँग राखिदिन्छु म होइन, त्यहाँ दाजुभाइ चाहिँ यसो कफी खाएर बसौँला, नाम चाहिँ नभनिदिनु है खनालजी भनेको छन्, म त नाम चाहिँ भन्दिनँ। अवस्था के हुँदैछ अरे अहिले भन्दा सुन्नुहोस् अब यो कुरा।
गुन्डुमा, गुन्डुमा।
हजुर गुन्डुमा मात्र होइन, अब यो को को नेता कहाँ कहाँ बसेका छन् कसो कसो होइन, अब त्यो एउटा यस्तो दबाब समूह गठन गरेर छन् भित्रभित्रै होइन। जस्तो महेशकै उदाहरण दिउँ नि त, महेशले चाहिँ जुन एउटा हृदयता देखाए है ओलीका लागि, त ओलीले तपाईँको चाहिँ के छ भन्दाखेरि महेशलाई त तिरस्कारै गरे हो नि त एक किसिमले कुनै समय, तर महेश नै चाहियो नि त ओलीलाई होइन, त्यो त मान्नुहुन्छ नि तपाईँ। अब अहिले त्यो दबाब समूहले के गरिरहेको छ भने तैँले गुन्डु छोड्छस् कि तैँले ओलीलाई यहाँबाट लखेट्छस्। सुन्नुहोस् है, अब यो कुरो एमालेका कार्यकर्ताहरूले पनि गम्भीरताका साथ चाहिँ सुन्नुहोस् है, यो मैले चाहिँ यो अफवाह मैले फैलाउने हिसाबले चाहिँ मैले बोले होइन है, मैले तपाईँलाई नि भने नि त भोलि चाहिँ नि महेश बस्नेत भन्दा 2-3 स्टेप माथिको हाइटकै चाहिँ एउटा चाहिँ नेतालाई नि म चाहिँ तपाईँलाई भेट गराउँछु भनेर आएको छु नि त। र तपाईँले चाहिँ नि त्यो रेकर्ड सेकर्ड गर्ने काम नगरिदिनु, किनभने उनको पनि एउटा धर्मको पनि हामीले अब यहाँ सुन्नु, त्यो दबाब समूहले के गर्दैछ भने ओली यो ठाउँमा बसेको हुनाले सिङ्गो गुन्डु क्षेत्र नै अब चाहिँ नि तहस नहस हुने भयो।
हो होइन, त्यो छँदैछ।
सुन्नुहोस् है, अब
कहाँ त्यस्तो डिल्लीजी ओली राष्ट्रिय स्तरको नेता यहाँ आए भनेर मानिसहरूको भिडियो देख्नुहुन्न, त्यहाँ खुसी भयो।
तेरिका त्यो त चाहिँ नि म यहाँ हेर्नु त, यहाँ छ नि, यहाँ हाम्रो डिल्लीराम खनाल दाई पनि चाहिँ नि हाम्रो टोलमा बस्नुहुन्छ, हामीलाई गर्व छ भनेर जुलुस निकालिदिउँ यहाँ,
हो, तपाईँका लागि कहाँ निकाल्छन् मान्छेले हत्तेरीका?
ए निकालिदिउँ अहिले यो समाज सकौँ होइन, मलाई 15 मिनटको समय दिनु त, घर घरबाट मान्छे निकालिदिन्छु। के कुरो गरेँ, यो यस्तो स्टन्ट गर्न मलाई पनि आउँछ, तर यो म चाहिँ यो
भनेपछि ओलीलाई गुन्डोमा अब बास पाउने अवस्था छैन।
यहाँ सुन्नु न, यहाँ सुन्नु, जस्तो तपाईँलाई मैले धादिङको रुबी भ्याली गणेश हिमालको काखको एउटा सानो उदाहरण दिउँ।
दिनु न।
यो तपाईँले चाहिँ नि त्यहाँ कोही छन् साथीभाइ सोधै हुन्छ, त्यहाँनिर इसाईकरण यसरी चाहिँ नि मौलायो नि त होइन, त्यहाँ के गराइयो भन्नुहुन्छ भन्दाखेरि कि इसाई बन कि होइन, कि धर्म छोड कि गाउँ छोड, दुईवटा मध्ये एउटा त गर्नु पऱ्यो नि त। गाउँ छोड्न सकेन आफ्नो सारा थिइन्छ, अनि उसले धर्म छोड्यो र इसाई भन्यो। 99% त्यहाँ सबै चाहिँ इसाई भएको छन्। रुबी भ्यालीको मैले उदाहरण दिइरहेको छु। गुन्डुमा कि तैँले टोल छोड, गुन्डु छोड, कि ओलीलाई यहाँबाट निकाल, दुईटा मध्ये एउटा के गर्छ भन्दाखेरि त महेशलाई पनि त आफ्नो ज्यानको माया छ नि। विनम्रतापूर्वक ओली कामरेड तपाईँलाई मैले सकिनँ, जति सकेँ भयो, अब मेरो र मेरो परिवारको नै अब यहाँ जीवधनको चाहिँ अब चाहिँ असुरक्षा भयो, कृपया तपाईँ यहाँबाट निस्किनुहोस्। त्यो बेलामा छ नि ओली कहाँ जाने, ओलीको मात्रै मैले उदाहरण दिएँ होइन है, प्रत्येक नेता जस्तो जो जो नेता जहाँ जहाँ बस्छन् नि, जस्तो प्रचण्ड भए, बाबुराम भए, माकुने भए, झलनाथ भए, जो जो छन् नि, यी सबैको अवस्था त्यही हुँदैछ कि हालत। यो शाश्वत सत्य हो। मैले यो कुरो शूद्र टोली हो भनेर चाहिँ बारम्बार भनिदिइराखेको छु। यिनीहरूले भित्री रहस्य नै बुझेनन् कि जनता त्यति आक्रोशमा छन्।
दिल्लीजी अन्त्यतिर छु अब होइन, नियमित तपाईँसित संवाद पनि भइरहेछ, विभिन्न खालका सूचनाहरू तपाईँलाई प्राप्त भइरहेका छन्। ओलीको यो तपाईँको जुन चाहिँ कुरा गरिराख्दाखेरि ओलीका असाध्यै निकट होइन, ओलीको चाहिँ महेश बस्नेतको नेक्स्टमा देखिएका थिए नि त पासाङ शेर्पा भन्ने केन्द्रीय सदस्य होइन, उनलाई त बहुबिहाका आरोपमा लगे।
त्यो टोली फेरि बडा भित्र हाम्रो ताप्लेजुङको टोली होइन।
पासाङ शेर्पा केन्द्रीय सदस्य, जनजातिको नेता
हे तरिका यिनी त यहाँ सुन्न, यता पनि ल पकै उता पनि ल पकै, यो केटाको बानी यस्तै के अरे नरेम नरेम ए मकैबारी करेम करेम हरिया काँक्रा चरेम चरेम भने जस्तो त्यो दोस्रो चाहिँ श्रीमतीले मुद्दा हालेर छिन्।
होइन, ओलीका विश्वासपात्र हुन् नि उनी त।
ए बाबा भन्दैछु त, दोस्रो चाहिँ नि स्वास्नीले चाहिँ नि मुद्दा हालिन्, साइली ल्यायो भनेर।
साइली, साइली कि कान्छी
कहाँ भुत्रा कान्छी, अनि त्यो साइली पछि अर्को ल्यायो भने काइली भएन भने कान्छी त होइन नि त टोलीको। अब यिनलाई के भयो भन्नुहुन्छ भनेदेखि कहिले माओवादी, कहिले चाहिँ काङ्ग्रेस, कहिले फोरम, कहिले तमलोपा, कहिले चाहिँ जनशक्ति, कोनी के फक्ति, कोनी के के गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै यिनीले 11वटा दल चाहिँ चारेछन् भन्ने कुरो आयो।
पार्टी
पार्टी दल होइन, र ठ्याक भए त यस्तैलाई मैले हो तपाईँलाई बारम्बार तपाईँ पनि तयारी गर्नुहोस् चुनावमा जानु भन्नुहुन्छ नि तपाईँहरू, मलाई चाहिएन हजुर भन्नुको कारण यही हो।
ओहो, संविधान सभा सदस्य समेत हुन् नि उनी त।
यस्तै यस्तै मान्छेहरू चाहिँ सदनमा जाने हो नि त।
होइन, ओलीजीले यस्ता मान्छेलाई कसरी विश्वास गरे फेरि?
ए बाबा, ओलीलाई विश्वासै यस्तै मान्छेले गर्छन्। ओलीलाई चाहिँ के छ भने जस्तो टिकट वितरण गर्नु पर्यो नि त, ओलीले चाहिँ खोज्ने योग्यता दक्षता क्षमता होइन नि त। ओलीले खोज्ने भनेको ब्याङ्क स्टेटमेन्ट त तसँग कति पैसा छ चुनाव लड्ने भन्ने। घटीमा चाहिँ नि तपाईँको चाहिँ 50 करोड चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ अनि टिकट दिन्छन् के ओलीले। दीपक कार्कीले टिकट नपाउनुको कारण त्यही हो नि, उनीसँग त्यो थिएन के ब्याङ्क स्टेटमेन्ट, उनीसँग त्यत्रो पैसा थिएन झापामा, त्यही भएर टिकट पाएनन्। रविन कोइरालाको नि अवस्था त्यही हो। यस्ता धेरै चाहिँ जिउँदो शहीद भएको छन् एमालेमा। अब अर्को कुरो म तपाईँलाई भनिदिन्छु, यी जुन पासाङ शेर्पाको कुरा गर्नु नि तपाईँले, पासाङ शेर्पाको चाहिँ नि तपाईँको चाहिँ यिनी अहिले दिल्ली बजार कारागारबाट छुट्ने प्रावधान छ। 1 लाख रुपियाँ चाहिँ धरी के अरे 1 वर्ष कैद भनेपछि त्यो दिनको 300ले त्यो किन्न पाइन्छ। म पनि 1 महिना 27 दिन बसेर बाँकी चाहिँ तपाईँको 300को दरले नै म निस्किया मान्छे हुँ।
तपाईँलाई पनि एक वर्ष कैद भएकै हो।
हो नि, यो त भन्नुपर्छ नि, मैले किन ढाँट्ने होइन।
हो,
त्यसो भए त्यो प्रक्रियामा यिनी निस्किन्छन्, त्यो चाहिँ कानुनले दिएको कुरो चाहिँ प्रयोग गर्न पाइन्छ। हेर्नुहोस्,
तर केही समय बस्नु पर्यो।
अब सुन्नु न, यो त होइन आजदेखि नै प्रक्रिया सुरु गर्दा हुन्छ। यिनको चाहिँ तपाईँको 11वटा दल अनि श्रीमती पनि 11 जनै हुन्।
होइन दिल्लीजी, फेरि तपाईँ चाहिँ कारागार पुग्नु पर्ला नि।
हो भने ल पर्दैन
ओलीका विश्वास पात्रलाई यसो नभन्नुहोस् है तपाईँ।
होइन भने ओलीलाई चाहिने मान्छे यस्तो गतिला मान्छे चाहिँ एमालेमा रहँदैन। त्यही भएर एमालेमा मैले 10 सिट चाहिँ कहाँबाट जितेर देखाउँदा रहेछौ देखाउन भने, जस्तो ओलीले चाहिँ भन्दै थियो नि 5मा म जित्छु भनेर, जस्तो गुन्डुबाट अब लखेटिन्छन् ओली नम्बर 1, लखेट्ने महेश नै अरूले होइन, महेशलाई नि लखेट्छन्। र दोस्रो कुरो झापा 5मा आउँछु फेरि चुनाव जित्छु भनेको छन् नि। 48 सालदेखि चाहिँ नि यो फटा प्रसाद ओलीले जनतालाई चाहिँ जुन गुमरामा राखेका छ नि, जनता भित्रभित्र उकुस मुकुस भएका छन्। अनि त्यहाँ तपाईँको चाहिँ ओली दमकमा उर्लाबारी कटेर चाहिँ झापा प्रवेश गरेर महाखोला कटो भन्ने बित्तिकै सबै तैनाथ भएर बस्छन्। अनि जहाँ गयो त्यहीँ ठोक्छन् त, अनि कहाँबाट त जानै सक्दैन नि त, जान सक्ने अवस्था छैन नि त ओलीको। त्यो भए हुनाले उनले कल्पनामा नडुबा ओली, मैले चाहिँ एउटा शुभचिन्तकै नाताले भनिदिए मैले, नगर, गुन्डुबाट पहिले लखेटिन्छौ, गुन्डुबाटै लखेटेपछि बालकोट पनि आउन सक्ने कुरो भएन, अनि झापा कसरी जानु?
कहाँ जाने त?
अब कहाँ जान्छन्, कहाँ हो, ठाउँ छैन यिनीहरू कसैलाई। त्यही भएर मैले के भनिरहेको छु भने जाओ, जाने ठाउँ एउटै हो। राजा ज्ञानेन्द्रलाई जुन तिमीहरूले हिजो अपमान गर्यौ ती गरेर चाहिँ शरणमा पर, शरणमा पर्न आएका हरामीहरूलाई राजाले मरण चाहिँ गर्दैन। ल यो चाहिँ हो।
धन्यवाद दिलजी।
धन्यवाद तपाईँलाई पनि धेरै धेरै।